राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई आज गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा अनि हिल तृणमूल कङ्ग्रेसका नेतृत्वगण साथै समर्थकहरूले खरसाङमा हर्षका साथ स्वागत जनाएका छन्। उक्त विषयमा गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका नेता दया देवान अनि हिल तृणमूल कङ्ग्रेसका नेता प्रदीप प्रधानले यसरी बताएका छन्।
र आज पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको दार्जिलिङ आगमन भयो र आगामी 22 तारिकको दिन दार्जिलिङमा सुश्री ममता ब्यानर्जीको नेतृत्वमा पदयात्रा भइरहेको छ एनआरसीको सिएएको विरुद्धमा। र उहाँलाई आज खरसाङ महकुमा समितिको तर्फबाट खरसाङ मोटर स्ट्यान्डमा भव्य रूपमा स्वागत जनाइयो। सम्पूर्ण फ्रन्टल अर्गनाइजेसन नारी मोर्चा, टाउन कमिटी नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी, जनमुक्ति मोर्चा सबैले नै आज खरसाङ मोटर स्ट्यान्डमा छोटो अवधिको म्यासेजमा पनि बृहत रूपमा भेला भएर हामीले आज उहाँलाई स्वागत जनायौँ। र आगामी 22 तारिकको दिन खरसाङबाट सम्पूर्ण कार्यकर्ताहरू बिहान 10 10:30 भित्रमा दार्जिलिङ पुगेर सुश्री ममता ब्यानर्जीको नेतृत्वमा सिए र एनआरसीको विरुद्धमा जुन चाहिँ पदयात्रा सम्पन्न हुन गइरहेको छ त्यसमा हामी सामेल हुनेछौँ।
आज हाम्रो माननीय मुख्यमन्त्री पश्चिम बङ्गालका आज हाम्रो नेत्री तृणमूल कङ्ग्रेसको श्रीमती मिसेस ममता ब्यानर्जी दार्जिलिङ प्रस्थान गर्नुभयो र उहाँलाई हामी सम्पूर्ण पहाडको तर्फबाट उहाँलाई न्यानो स्वागत जनायौँ र उहाँलाई हामीले महसुस गरायौँ हामी पहाड पनि तपाईँसँगै छ, एनआरसी सिएएको विरोधमा छौँ र पर्सिको र्याली जुन चाहिँ 22 तारिक दार्जिलिङमा उहाँको नेतृत्वमा हुँदैछ त्यसबाट हामी खरसाङबाट व्यापक रूपमा हामी मान्छे लानेछौँ, त्यो र्यालीमा हामी सहभागिता हुनेछौँ र उहाँलाई हामी अग्रिम अभिनन्दन दिन चाहन्छौँ। तपाईँ अघि बढ्नुहोस्, पहाडको डल्लै जनता तपाईँसँग छ, हामी समस्त पहाडवासी तपाईँसँग छ यो एनआरसी अनि सिएको विरोधमा र तपाईँ एकदम निष्फिर्क बढ्नुहोस्, पहाडको लागि चिन्ता नगर्नुहोस्। हामी तृणमूल पार्टी मात्र नभएर सम्पूर्ण पहाड गोजुमुले पनि तपाईँलाई सपोर्ट गरिरहेछ, सम्पूर्ण पहाडले तपाईँलाई सपोर्ट गरेको छ र त्यसोसले हामी तपाईँलाई आश्वस्त गराउँछौँ पहाड डल्लै तपाईँको पछि छ र तपाईँ निश्चिन्त भएर अघि बढ्नुहोस्। यही तपाईँलाई शुभकामना हामी दिन चाहन्छौँ। धन्यवाद। यो र्याली विशेष गरी दार्जिलिङमा पर्सि 22 तारिक र्याली हुँदैछ। त्यो र्यालीमा तपाईँको दार्जिलिङ, खरसाङ अनि कालिम्पोङको सम्पूर्ण महानुभावहरू उपस्थित हुनेछ र प्रत्येक नागरिकले यसमा जुन चाहिँ केन्द्र सरकारले, बीजेपी सरकारले जुन चाहिँ संविधानको खिलाफमा जुन चाहिँ कानुन निकालेको छ सिए, त्यसको विरोधमा पर्सि र्याली हुँदैछ र यो भारत बचाऊ, देश बचाऊ, हामी हाम्रो स्वाधीनता बचाऊ, हाम्रो संविधानलाई बचाऊ भन्ने जुन चाहिँ र्याली छ, यस र्यालीमा सम्पूर्ण महानुभावलाई सहभागिता भइदिने म सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु।